नेपालको मध्य पहाडी भूभागमा एउटा सुन्दर रमणीय गाउँ थियो, जहाँ बिहानको घामको किरण रुखका पातहरूमा चुम्बन गरेर चम्किन्थ्यो अनि हरेक साँझ झिलमिल ताराहरूले गाउँलाई स्वर्गको झल्को दिलाउँथे। त्यही गाउँमा जन्मेका थिए दुई आत्मा, प्रतीक र प्रतीक्षा। उनीहरू बाल्यकालदेखि नै अभिन्न साथी थिए। स्कुलको पहिलो कक्षादेखि नै एउटै कक्षामा पढ्थे, किताबहरू साटासाट गर्थे, एउटै बाटो भएर स्कुल जान्थे अनि एउटै सपना बाँड्थे, पढे लेखेर केही बन्ने र आफ्नो गाउँ र समाजलाई गर्व दिलाउने। प्रतीक बुद्धिमान थिए, सधैँ कक्षामा प्रथम हुन्थे। प्रतीक्षा पनि सौम्य, अनुशासित र परिश्रमी थिइन्। दुवैको सम्बन्धमा त्यस्तो निर्दोष माया थियो जुन बालापनमा सुरु भएर हृदयमा गहिरिँदै गयो। वर्षौं बित्दै गए अनि स्कुल जीवनको अन्त्यसँगै उनीहरूको बाटो छुट्यो, तर मन कहिल्यै छुटेन। प्रतीक सहर गए इन्जिनियरिङ पढ्न, प्रतीक्षा गाउँमै बसेर शिक्षाशास्त्र पढ्न थालिन्। दूरीले उनीहरूलाई छुट्याए पनि सम्झनाले सधैँ जोडिरह्यो। पत्रहरू आदान प्रदान हुन्थे, भावनाले भिजेका, सपनाले भरिएका। 4 वर्षपछि प्रतीक गाउँ फर्के, डिग्री हातमा लिएर। आँखामा प्रतीक्षाको झल्को थियो। भेट हुँदा शब्दहरू हराए, केवल आँसु र मुस्कानको भाषाले बोल्यो। त्यसपछि उनीहरू पवित्र विवाह बन्धनमा बाँधिए, जसमा माया मात्र होइन, साथ, समर्पण र समझदारीको सुगन्ध पनि थियो। जीवन अघि बढ्दै गयो। उनीहरूका दुई सुन्दर छोरीहरू जन्मिए। दुवै बुबा जस्तै तेजिला, फुर्तिला अनि बुद्धिमान, आमा जस्तै मृदुभाषी अनि खुला हृदयकी। समयसँगै उनीहरूले पनि इन्जिनियर बनेर आमाबाबुको सपना पूरा गरे। प्रतीक अहिले 50 वर्षका भएका छन्। इन्जिनियरिङ कलेजका आदरणीय प्राध्यापकका रूपमा कार्यरत छन्। उनको अनुशासन, ज्ञान र सरल स्वभावले विद्यार्थीहरूलाई प्रेरित गर्छ। प्रतीक्षा पनि त्यही कलेजमा प्रशासनिक कर्मचारीका रूपमा कार्यरत छिन्। बिहान उनीहरू सँगै हिँड्छन्, एकै बाइक, एकै स्कुटरमा, जस्तै विगतमा स्कुल जान्थे। फरक केवल समयको छाया मात्र हो, तर माया उस्तै गहिरो छ। साँझपख उनीहरू घर फर्कन्छन्, जहाँ हाँसो, सम्झना र परिवारको ममता मिसिन्छ। कहिलेकाहीँ प्रतीक्षा चुल्होमा चिया तताउँछिन् र भन्छिन्, हेर न प्रतीक, कस्तो छ हाम्रो यात्रा, पहिले कस्ता थियौँ, अहिले कस्ता भयौँ, बाल्यकालदेखि आजसम्म। प्रतीक मुस्कुराउँछन्, यो त हाम्रो सँगै बुनिएको जीवन कथा हो, जहाँ माया कहिल्यै बुढिँदैन। उनको जीवन सानो छ तर अर्थपूर्ण, मायाले भरिएको, श्रमले सजिएको र सपनाले उज्यालिएको। साँझको सूर्य जब डुब्छ, आकाशमा सुनौलो झिल्को फैलिन्छ। ठ्याक्कै त्यस्तै उज्यालो छ उनीहरूको प्रेमकथा, जुन समयले पनि मिटाउन सक्दैन।